दर्शक महानुभावहरू नमस्कार, यो हो डे नेपाली न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना,
देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ भन्ने समयमा पनि हामीले आज महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। देशमा निर्वाचन छाइसकेको छ। निर्वाचनको माहौलमा कस्तो भइरहेको छ त देशभर गर्मागर्मी चलेको चुनावी माहौलमा के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेको छ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। चुनावी माहौल, एआईको प्रयोग, हर्क साम्पाङ समर्थकको भनिएको भाइरल फोटो नक्कली भएको प्रमाण। मानव अधिकार आयोगद्वारा निर्वाचन सुरक्षाबारे सुरक्षा निकायसँग छलफल जारी। मतपत्र सहितका सामग्री निर्वाचन क्षेत्रमा पठाइँदै झाँक्रीको चुनाव खर्च 2,36,000 विवरण आयोगलाई बुझाइयो। 671 उम्मेद्वारले मात्र खोले बैंक खाता। विश्वप्रकाश शर्माको दाबी, अब दुई पटक भन्दा बढी प्रधानमन्त्री र मुख्यमन्त्री कोही पनि बन्न पाउँदैन। काङ्ग्रेसले अब देशको शासन भाषण र शासन सुधार गर्छ, विश्वप्रकाश शर्मा। भारतले पशुपति वैद्यनाथ र जोड्ने हाइवे स्पिड करिडोर बनाउने। मतदातासँग ओलीले भने देशभक्तिको काम गर्ने नहुने मजाक बनाइदो रहेछ। सडकमा खटिए र खटाउन थालिए। यति बेला निर्वाचन प्रहरीहरूको तैनात देखिन थाल्यो। कैलाली 3 मा पुराना दलहरू बीच त्रिपक्षीय प्रतिस्पर्धा बीच नतिजा आफ्नो पक्षमा पार्ने रासपाको दाउ। काङ्ग्रेसले मधेसबाट घोषणापत्र सार्वजनिक गर्ने भएपछि रासपाले रोज्यो कर्णाली, एमाले कहाँबाट गर्ला? कर्णालीमा 19 अरब भन्दा बढी विकास बजेट, 7 महिनामा 1 अर्ब 88 करोड मात्र कार्यान्वयन। घरको घेरामा ओली र प्रश्नको घेरामा ओली। असन्तुष्ट पक्षहरूलाई फकाउने प्रयास गर्दै तर प्रश्नै प्रश्नको घेरामा। प्रतिनिधि सभा निर्वाचन खोटाङमा अनुभव र सङ्गठन र वैकल्पिक शक्तिहरूबीच यति बेला घमासान भिडन्त। जनचासोमा पनि देखिएको भक्तपुर 2 मा एमाले, काङ्ग्रेस र रासपा बीच त्रिपक्षीय प्रतिस्पर्धा। तत्कालीन निर्वाचनमा खटिनु होला, पार्टीको जिम्मेवारी पछि तोक्नेछौँ, कुलमान घिसिङ। चुनावी घरदैलोमा रेणुको प्रतिबद्धता, दिगो विकास र एजेन्डा सहितको काम गर्नेछौँ। सर्लाही 4 मा हाई प्रोफाइल क्षेत्र, गगन थापा र अमरेश कुमार आम्ने सामने। कारागारबाट फरार 7 जना कैदीबन्दी पक्राउ। बालेन झापा 5 मा घर दैलो अभियान तीव्र रूपमा बढाइरहेका छन्। जसपाका उम्मेद्वार श्रीनिवास यादव एमालेमा प्रवेश। कास्की अदालतले पनि रवि लामिछाने विरुद्ध सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने। त्रिभुवन विमानस्थलमा चरा ठोक्किने त्रास, यस्तो छ 4 वर्षदेखिको मुख्य कारण। सब इन्जिनियर हत्या घटनामा सर्लाही जिल्ला अदालतको सेवा अवरुद्ध। जेनजी आन्दोलनमा प्रहरी कार्यालयबाट लुटिएको पेस्तोल सहित 40 राउन्ड गोलीसहित एक युवक पक्राउ। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीसँगै रहनुहोला। यति बेला चुनावले छाएको बेलामा खालि चुनावी घरदैलो भइरहेको छ भने अब कसरी हुन्छ त काम, अब यसलाई पनि हेरिएको छ। फेरि दुर्गा प्रसाई पक्राउ परेका छन्, यसको खास कारण के हो, आउनुहोस् यसबारेमा पनि चर्चा गरौँ। दुर्गा प्रसाई फेरि पक्राउ। मेडिकल व्यवसायी दुर्गा प्रसाई फेरि पक्राउ परेका छन्। उनलाई सोमबार साँझ भक्तपुर स्थित निवासबाटै पक्राउ गरिएको हो। जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिएका छन्। अहिले उनलाई परिषदमा ल्याइएको एसपी भट्टराईले जानकारी दिएका हुन्। यसअघि उनी 23 माघमा काठमाडौँको दक्षिणकाली नगरपालिका चाङ्लाखेलबाट पक्राउ परेका थिए। लगतै उनी 25 माघमा हाजिरी जनामा छुटेका थिए। प्रहरी स्रोतका अनुसार निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको आरोपमा प्रसाईलाई पक्राउ गरिएको हो। किनभने यति बेला चलिरहेको छ काम, तर उनले भने किन यस्तो गरिरहेका छन् त, उनले खालि निर्वाचन बिथोल्ने काम गर्न खोजेको र सबै खाले कामहरूलाई उनले केही न केही गर्न खोजेको भन्दै उनलाई फेरि पक्राउ गरिएको छ। सम्भवतः छुटाउन सक्ने पनि तीव्र रहेको छ। उम्मेद्वारको निर्वाचन खाता दुर्गमकाले खोले, सुगमको खोलेनन्।
निर्वाचन आयोगले निर्वाचन खर्च बैंक तथा वित्तीय संस्थाका खाता मार्फत गर्नुपर्ने बाध्यकारी व्यवस्था गरे पनि उम्मेद्वारहरूले धमाधम खाता खोलेका छन्। राजनीतिक दल र उम्मेद्वारहरूले चुनावमा खर्च गर्न छुट्टै बैंक खाता खोल्ने व्यवस्था आयोगले गरेको छ। सोही अनुसार हालसम्म 671 जना उम्मेद्वारहरूले बैंक खाता वित्तीय संस्थामा चुनावी खाता खोलेका छन्। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले 3406 जना प्रत्यक्षतर्फका उम्मेद्वारमध्ये हालसम्म बैंक खाता खोल्नेको संख्या 671 रहेको छ। आयोगको प्रणालीमा र प्रणालीहरूमा सूचना प्राप्त भएको जानकारी भएको छ। निर्वाचनमा भाग लिने दल र उम्मेद्वारहरूले यसअघिका निर्वाचनमा बैंक खाता मार्फत खर्च गर्नुपर्ने अनिवार्य भनिएको थिएन। यस वर्षदेखि भने दल र उम्मेद्वारहरूले निर्वाचन खर्च अनिवार्य बैंक खाता मार्फत गर्नुपर्ने व्यवस्था लागू भएको हो। बैंकिङ प्रणालीबाट निर्वाचन खर्च पारदर्शिता हुने आयोगले विश्वास व्यक्त गरेको छ। आयोगले विभिन्न आधारमा भूगोल अनुसार उम्मेद्वारले 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ। आर्थिक अनुशासनका लागि आयोगले यस्तो व्यवस्था गरेको स्पष्ट पारिएको छ। आयोगका सचिव कृष्णबहादुर राउतका अनुसार कालीकोट जस्तो दुर्गम जिल्लाका सबै उम्मेद्वारहरूले बैंक खाता खोलिसक्दा सुगम जिल्लाका अधिकांश उम्मेद्वारहरूले अझै खाता खोलिसकेका छैनन्। नेपाल राष्ट्र बैंकमा र बैंकका अनुसार 735 वटै स्थानीय तह बैंक तथा वित्तीय संस्थाको शाखा खुलेका छन्। राजनैतिक दल र उम्मेद्वारहरूले 25,000 भन्दा बढी रकम बैंक खाताबाट लिने र खर्च गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। 25 लाखदेखि 33 लाखसम्म उनीहरूले खर्च गर्न पाउनेछन् भूगोलको आधारमा। सहज जितको खोजीमा रहेका रविलाई मिनालको दबदबा बढ्दै गरेको समाचार पनि हामीलाई प्राप्त भएको छ। के रवि लामिछानेलाई अब पहिलाको जस्तो सजिलो छैन त? यस समाचारले पनि निकै महत्त्वपूर्ण देखाएको छ। रविलाई अहिले पहिला जस्तो जित्न सजिलो नभएको समेत प्रतिबद्धता देखिएको छ। किनभने देशमा केही गर्छु, अब चितवनलाई म देशकै नमुना बनाउँछु भन्दै चितवन 2बाट उठेका रवि लामिछानेलाई अहिले झड्का लागेको छ। अहिले भन्ने गरेका छन्, कहिले सहकारी ठगी भयो, कहिले काम गर्न पाइन, कहिले के भयो, त्यसैले पनि त्यो भन्दै झुट बोलेको भन्दै चितवनका बासिन्दाहरू रुष्ट समेत बनेका छन्। कास्की अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नगर्ने। कास्की जिल्ला अदालतले रवि लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा तत्काल फिर्ता नलिने भएको छ। महान्यायाधिवक्ताको कार्यालयले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रवि विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि थियो। महान्यायाधिवक्ताको कार्यालयको निर्णयपछि कास्की जिल्ला सरकारी वकिल कार्यालयले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ताका लागि अदालतमा निवेदन दिएको थियो। त्यसमा सोमबार भएको सुनुवाईमा कास्की जिल्ला अदालतले रवि विरुद्धको उक्त मुद्दा तत्काल फिर्ता नलिने आदेश गरेको हो। जिल्ला न्यायाधीश नीतिश राईका अनुसार र नीतिश राईका इजलासले महान्यायाधिवक्ताको कार्यालयले सो निर्णयमा सर्वोच्च अदालतमा पनि रिट परेको तत्काल मुद्दा फिर्ता नहुने आदेश गरेका हुन्। सर्वोच्चबाट हुने आदेश जिल्ला अदालतमा पेश भएपछि मात्रै निर्णय हुने आदेश गरेको इजलास अधिकृत गुरुदेव आचार्यले जानकारी दिएका छन्। यसअघि रूपन्देही अदालतले पनि रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा तत्काल फिर्ता नगर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारीले गत पुस 30 गते निर्णय गर्दै लामिछाने सहित प्रतिवादी रहेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। लामिछाने विरुद्ध रूपन्देहीसँगै कास्की, काठमाडौँ र चितवन जिल्ला अदालतमा सहकारी ठगी र सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएका थिए। महाधिवक्ता भण्डारीले सहकारी ठगी सम्बन्धी मुद्दा यथावत राखी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय गरेकी थिइन्। महाधिवक्ता भण्डारीले गरेको उक्त निर्णय विरुद्धमा युवराज सफलले माघ 2 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यही रिट दायरका अनुसार अहिले उनको मुद्दा अहिले नै तत्कालै फिर्ता ल्याउन सक्ने अवस्था नरहेको समेत देखिएको छ।
रुकुम पूर्वबाट विकास र समृद्धिको बिगुल फुक्छौँ प्रचण्ड, तर अहिलेसम्म केही गर्न सकिरहेका छैनन्। राप्रपाले झापाबाट सुरु गर्यो चुनावी अभियान, तर झापाबाट गरेको चुनावी अभियान कति सफल होला त्यो भने हेर्न बाँकी नै छ र राप्रपाले पनि।